अहिले जुन पहिलाको हर्क साम्पाङ् र अहिलेको हर्क साम्पाङमा के फरक छ भन्दाखेरि पहिला उहाँले एउटा मेहनत गरेर सुरुदेखि एउटा जुन पानीको एउटा नारा लगाएर एउटा धरानमा जुन एउटा जुलुस निकाल्ने हैन, आन्दोलन गर्ने त्यस्ता गतिविधि गरेर उहाँले जित्नुभयो हैन। एउटा स्वतन्त्रबाट जित्नु भनेको धेरै ठुलो कुरा हो। त्यतिखेर हामीले उहाँलाई एकदम प्रशंसा नै गर्थ्यौँ। तर अहिले भन्दाखेरि उहाँले धेरै गलत क्रियाकलाप गर्दै हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईँ अहिले हर्क साम्पाङलाई हेर्नुहोस्, फेसबुकदेखि लिएर हिन्दूको विरोध गर्ने कामहरू उहाँहरूले बढी गरिराख्नु भएको छ। अब कसरी गर्दै हुनुहुन्छ भने फेसबुकमा एउटा तपाईँले अहिले भर्खरैको स्ट्याटस हो, उहाँले तपाईँले हेर्न सक्नुहुन्छ, हिजो कि अस्ति उहाँले स्ट्याटस लेख्नु भएको थियो कि भाइटिका कुन धर्मको हो, यहाँ हेर्नुहोस्, कुन धर्मको अन्तर्गत चाड हो भाइटिका थाहा छैन अरे। ए त्यो मूर्खलाई थाहा छैन त्यो कुन भाइटिका हो, कसको कुन धर्मको भाइटिका हो भन्ने थाहा छैन? त्यो मेयर बौला मेयर हो। त्यो अगर राम्रो मेयर भएको भए हिन्दूको विरोध गर्ने थिएन। त्यहाँ किन त्यो धरानमा हिन्दू छैन? त्यो कसको अनुमति लिएर त्यहाँ चर्च खडा गरिएको छ? मन्दिरको अगाडि चर्च खडा गर्ने होइन? त्यो एउटा हर्क साम्पाङको त्यत्रो पावर छ कि हिन्दूलाई उनीहरूले के कमजोर सोचिरहेछन्? त्यो कसको माथि त्यो चलिरहेछ भन्ने कुरा पनि हामीले बुझिरहेछौँ। त्यो एउटा विदेशीको दलाल, एउटा विदेशीको तपाईँले कुरामा त्यो हिँड्ने प्रचण्ड सरकार अहिले तपाईँले हेर्नुहोस्, जो कि कानुनमै त्यहाँ लेखाएको छ गौ हत्या गर्नुहुन्न, गाई मार्ने, गाई हाम्रो राष्ट्रिय जनावर हो र त्यसलाई जसले मार्छ त्यसलाई 3 वर्ष कैद र 50,000 जरिवाना समेत त्यहाँ हाम्रो कानुनमा उल्लेखित छ। तर पनि त्यसलाई एकदमै नजर बन्द गरेर उनीहरूले के गरिरहेछन् भने छोडिदिएका छन्। र सामाजिक सञ्जालमा केही यस्ता विदेशी भड्काउने यस्तो दलालहरूले खुकुरी देखाउने, भाला देखाउने यस्ता यस्ता गतिविधिहरू गरिरहेछन् सामाजिक सञ्जालमा। के उनीहरूले राम्रो काम गरिरहेछन्? के उनीहरूले राम्रो कार्य गरिरहेछन्? कि जनतालाई के डराउने काम गरेका छन्? के हिन्दू डराउँछन् तपाईँहरूलाई देखेर? यो म एउटा के यहाँबाट म रिक्वेस्ट गर्न चाहन्छु भने राई लिम्बू अथवा हाम्रो जति पनि किराँती समुदाय छ उहाँलाई चाहिँ हामीले नराम्रो भन्न खोजेको होइन, तर यो हर्क साम्पाङ् अब क्रिस्चियन हुन् र यो विदेशी दलाल हुन् भन्ने अब हामीलाई एकदमै 100% लागिसक्यो। किनभने यसको यस्ता हरकतहरूले गर्दाखेरि हामीले अब यसमा मान्नै पर्ने हुन्छ। किनभने हेर्नुहोस्, त्यत्रो एउटा कसले हगेको छ धरानमा, कसले मुत्यो, कसले के खाएर फ्याल्यो, एउटा फ्रुटीको डब्बा फ्याल्दाखेरि उहाँले न्युज लेख्ने, सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने। तर अहिले साला त्यत्रो त्यहाँ चर्च खडा हुँदाखेरि त्यत्रो गोरु हत्या गर्दाखेरि त्यसको बारेमा एउटा पनि स्ट्याटस लेखेको छ? किन लेखेन हर्क साम्पाङले? त्यसको विषयमा केही बोल्नु हुँदैन? त्यो धरानको मेयर हो भने धरानको एउटा म यहाँको मालिक हो अरे, त मालिक होस् भने त तँलाई त्यो बोल्नु पर्दैन थियो? त मात्र ठुलो होस्। जे त्यसैले म एउटा कुरा के भन्छु भने यो एकदम गलत कार्य गरेको छ। कानुनभन्दा कोही पनि ठुलो छ यो संसारमा? यो हाम्रो नेपालमा तपाईँ बस्नुहुन्छ भने कानुनलाई मान्नुपर्छ। एउटा कुरा याद गर्नुहोस्, जब गौ हाम्रो राष्ट्रिय जनावर हो, हामी हिन्दू छौँ, हामी हिन्दूलाई तपाईँ नमान्नुहोस्, केही फरक छैन। तपाईँ राष्ट्रिय जनावरलाई सम्मान गर्नुहुन्छ कि हुन्न? राष्ट्रिय जनावरले जब तपाईँले यति विरोध गर्दै हुनुहुन्छ र काटेर खाइसक्यो तैपनि तपाईँहरूले चुप लाएर बसिराख्नु भएको छ। सरकार के हेरेर बसिरहेको छ यस विषयमा? सरकार के हेरेर बसिरहेको छ? म सरकारसँग अनुरोध गर्न चाहन्छु यस्तालाई कारवाही गर्नुहोस्, नत्र हामी सनातन हिन्दू धर्मका व्यक्तिहरूले यस्तालाई कारवाही गरेर छोड्छौँ फेरि, नत्र जहाँबाट हुन्छ जे हुन्छ हामी त्यसै त्यहीँबाट गर्छौँ। र हाम्रो देशको विभिन्न ठाउँबाट चाहिँ हाम्रो आन्दोलन चर्किरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हर्क साम्पाङ् भनेको विदेशी दलाल हुन्, एउटा यो नजायज व्यक्ति हुन्। यसको यो एउटा भनौँ न, यो एउटा कुकुर जस्तो मान्छेको हुन्छ नि, त्यो कुकुरभन्दा पनि बेहतर छन् यो मान्छे। एउटा फेसबुकमा त्यसरी लेख्छन् यो कुन धर्मको मान्छे, कुन धर्मको यो चाड भाइटिका हो भन्ने त्यसरी भन्छन्। त्यसको त्यत्रो पावर, त्यो नेपालमा बसिरहेको छ कि अमेरिकामा बसिरहेको छन्? त्यो कहाँ बसिरहेको छन् तपाईँहरू भन्नुहोस्। जब नेपालमा बसिरहेको छन् भने नेपालको चाड पर्वमा उसलाई थाहा छैन भने, चाड पर्वको विषयमा थाहा छैन भने कहाँको विषयमा थाहा छ उसलाई? म नेपाली हो, गौरवले भन्छ नेपाली हो, नेपाली भन्ने हुन्छ कि नेपालको विषयमा थाहा पनि हुनु पर्यो। नेपालमा कुन कुन चाड मनाइन्छ, हामी अरूलाई गन्ती, हामी अरूलाई नगन्ने, आफूलाई मात्र देख्ने म कस्तो छु भनेर। अनि अस्ति भर्खर एउटा इन्टरभ्यू ल्याएको थियो त्यो हाम्रो दिवाकर शाह, के भन्छ भने तपाईँलाई कुन नेता मनपर्छ अरे यहाँनिर? मलाई कोही मन पर्दैन अरे, मै राम्रो छु अरे। तपाईँ कसको कुरा सुन्नुहुन्छ? म एउटै मालिक छु, त्यो म आफै हो हर्क साम्पाङ् अरे। त्यस्ता बौला त्यो गतिविधि गर्ने अनि बौला त्यो यस्ता स्ट्याटसहरू लेख्ने, त्यस्ता लेखे हाम्रो राम्रो राम्रो भन्छौँ। सुरुमा एकदम राम्रो काम गर्नुभएको थियो होइन, तर उहाँले बालेनलाई पनि सुरुमा नराम्रो भन्नुभएको थियो। बालेनलाई जुन उहाँले नराम्रो भन्नुभयो, त्यो बालेन हेर्नुहोस् अहिले कहाँदेखि कहाँ पुगिसकेका छन्। एउटा मधेसी समुदायका व्यक्ति एउटा बालेन शाह आज हेर्नुहोस् काठमाडौँमा जितेर यत्रो राम्रो काम टुकुचा खोला निकालिदिएका छन्। छ पावर बाले त्यत्रो हर्क साम्पाङमा?
त्यसैले म अनुरोध गर्न चाहन्छु कि सरकार समक्ष यो कुरा जाओस् र हर्क साम्पाङले अहिले एकदम नराम्रो स्ट्याटस, फेसबुक स्ट्याटस र उहाँले धेरै नराम्रो गतिविधि गर्दै हुनुहुन्छ। त्यसको लागि म उहाँलाई फेरि पछि ठुलो चुनौती, फेरि अहिले फेरि यहाँ राधाकृष्ण रथयात्रा पनि आइरहेछन् उहाँ, त्यो कुरा उहाँ पनि सोच्नु होला कि जनता कति तपाईँसँग आकर्षित छन् भनेर। हस्त धन्यवाद, जय सियाराम।